हेलो एन्ड नमस्ते, तपाईहरु सबैलाई हाम्रो नेपाली जिसीको युट्युब च्यानलमा स्वागत छ। आजको हाम्रो भिडियोको टाइटल चाहिँ कन्भिनियन्स स्टोरमा प्रयोग हुने वाक्यांशहरूको बारेमा छ। Japanese phrases used in convenience store. यदि तपाईहरु जापानमा स्टुडेन्ट भिजा अथवा डिपेन्डेन्ट भिजामा हुनुहुन्छ भने र जापानको कन्भिनियन्स स्टोर जस्तै फ्यामिली मार्ट, लसन, 7-इलेभेनमा काम गर्ने सोचमा हुनुहुन्छ भने आजको भिडियो पुरा हेर्नु होला, तपाईहरुलाई एकदमै काम लाग्न सक्छ। हामीले आजको भिडियोमा चाहिँ विशेष गरी जापानमा कन्भिनियन्स स्टोरमा प्रयोग हुने वाक्यांशहरू र कसरी बोलिन्छ भन्नेको बारेमा एउटा विस्तृत भिडियो बनाएका छौँ। यति भन्दै आजको भिडियो चाहिँ ढिला नगरी सुरु गरौँ है त साथीहरू। फर्स्टमा छ इरासाइमासे। इरासाइमासे, यसको अर्थ चाहिँ स्वागत छ। कोही कस्टमर कम्बिनीमा छिर्नुभयो भने चाहिँ इरासाइमासे भन्नु होला है, स्वागत छ। नेक्स्ट छ कोचिरा ओ आतातामे मास्का, यो तातो गर्दा हुन्छ भन्ने हुन्छ यसको अर्थ चाहिँ। जस्तै कोही कस्टमरहरू चाहिँ केही सामान लिएर आउनुभयो, त्यो सामान चाहिँ तातो गर्न मिल्छ भने चाहिँ एकपटक सोध्नु होला। सोद्धाखेरि एकदम बेस्ट हुन्छ, किनभने कोही कस्टमर चाहिँ घरै लिएर आफैले घर लिएर तताउने सोचमा पनि हुनसक्छ। त्यसैले चाहिँ सोद्धा एकदमै बेस्ट हुन्छ। कोचिरा ओ आतातामे मास्का भनेर सोध्नुहोस् है। नेक्स्ट हेरौँ ओबेन्तो आतातामे मास्का। ओबेन्तो आतातामे मास्का, यसको नेपाली अर्थ चाहिँ बेन्तो तातो गर्दा हुन्छ भन्ने हुन्छ। बेन्तो भन्ने बित्तिकै प्याक गरेर बेच्न राखिएको खाना हो बेन्तो भनेको चाहिँ। सायद तपाईँहरू जापानमा हुनुहुन्छ भने यसको अर्थ चाहिँ बुझिसक्नुभयो होला। जस्तै कोही कस्टमरहरू चाहिँ अघि मैले पनि भने यो सेकेन्ड कोचिरा हो आतातामे मास्का भन्दाखेरि पनि जस्तै कोही कस्टमर चाहिँ बेन्तो किनेर ल्याउनु भयो र आफैले घर लिएर तताउने सोचमा हुनुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ नतताउँदा पनि हुन्छ भन्नुहुन्छ। त्यसैले एकपटक सोध्नु होला, किनकि यदि तपाईँहरूको रेजी एकदमै प्याक छ भने चाहिँ यो बेन्तो तताउँदाखेरि एकदमै टाइम लाग्न सक्छ। त्यसैले एकपटक सोध्नुहोस् है, ओबेन्तो आतातामे मास्का भनेर सोध्नुहोस् है, चेक गरेर मात्रै तताउनु होला, एकदमै बेस्ट हुन्छ। नेक्स्ट हेरौँ ओहासी अथवा स्पुन अथवा स्ट्र ओ ओचुकेसी मास्का है। यसको अर्थ चाहिँ चपस्टिक अथवा चम्चा अथवा जुस पिउने पाइप राख्दा हुन्छ भन्ने अर्थ दिन्छ। यो एकदमै इम्पोर्टेन्ट छ जापानमा, एकदमै केयर गर्नु होला। तपाईँ यदि कम्पनीमा काम गर्ने सोचमा हुनुहुन्छ भने प्रायःले एकदम बिर्सिन्छ र बिर्सेर यो कम्प्लेन चाहिँ धेरै आउने गर्दछ। जस्तै मैले पनि एकचोटि बिर्सेको थिएँ कम्पनीमा पार्ट टाइम जब गर्दाखेरि, त्यतिखेर बिर्सिँदाखेरि मेरो पनि कम्प्लेन आएको थियो। त्यसैले यो चाहिँ एकदम केयर गर्नु होला है। जस्तै अब बेन्तोहरू छ भने चाहिँ ओहासी राख्न चाहिँ नबिर्स्नु होला है। जस्तै अब बेन्तो नै स्पुनले खाने बेन्तो छ भने स्पुन चाहिँ राख्नु होला, नबिर्स्नु होला। जुसहरू छ भने स्ट्र है, स्ट्र चाहिँ नबिर्स्नु होला। र यदि कस्टमरलाई एकचोटि सोध्नुहोस् होला है, सोध्नु होला, किनभने सोद्धाखेरि एकदम बेस्ट हुन्छ। र यदि कस्टमरले केही भन्नु भएन भने चाहिँ राखिदिँदाखेरि एकदम बेस्ट हुन्छ। यो नसोधिकन राखिदिँदाखेरि एकदम बेस्ट हुन्छ है। यो कुरामा ख्याल गर्नु होला साथीहरू। नेक्स्ट हेरौँ फुकुरोनी ओइरेसिमास्का है। फुकुरोनी ओइरेसिमास्का, यो प्लास्टिकभित्र राख्दा हुन्छ भन्ने हुन्छ है। कोही कस्टमर चाहिँ प्लास्टिक नलिकन जाने सोचमा पनि हुनसक्छ, त्यसैले यो केही सामानहरू कस्टमरहरू किन्दै हुनुहुन्छ भने चाहिँ सोध्नु होला। जस्तै जापानमा चाहिँ के छ भने प्रायः कस्टमरहरूले, मैले देखेको कस्टमरहरू चाहिँ आफै घरबाटै प्लास्टिक ब्याग अथवा झोला लिएर आउनुहुन्छ होइन, अनि किनेको सामानहरू चाहिँ आफ्नै ब्यागभित्र राखेर लिएर जानुहुन्छ। त्यसैले यो चाहिँ सोध्नु होला, कुनै सामान किन्दाखेरि फोकुरोनी ओइरेसिमास्का भनेर एकचोटि सोद्धाखेरि एकदमै राम्रो हुन्छ है। यो प्लास्टिकभित्र राख्दा हुन्छ भन्ने हुन्छ अर्थ यसको चाहिँ। नेक्स्ट हेरौँ फुकुरो ओवा केसिमास्का है, कि यो सामानहरूको प्लास्टिक ब्याग छुट्टा छुट्टै गरिदिनुपर्छ भन्ने हुन्छ यसको अर्थ चाहिँ। यो एकदमै इम्पोर्टेन्ट छ, यो पनि एकदमै सोध्नु होला, किनकि जस्तै कोही कस्टमरहरूले कुनै तातो र चिसो सामान किन्दै हुनुहुन्छ भने त्यतिखेर एकदमै ख्याल गर्नु होला। तातो र चिसो चिजहरू चाहिँ छुट्टा छुट्टै प्लास्टिकमा राखिदिनु पर्ने हुन्छ जापानमा चाहिँ। र यति मात्रै नभइकन खानेकुरा र केही किचनको सामानहरू, टोयलेटको सामानहरू किन्दै हुनुहुन्छ भने त्यो पनि छुट्टा छुट्टै राखिदिनु होला। कि नत्र कोही कस्टमरहरू चाहिँ केही फरक पर्दैन भन्ने टाइपको कस्टमरहरू हुन पनि सक्छ, त्यसैले सोद्धाखेरि एकदम बेस्ट हुन्छ। फुकुरो ओ ओवा किसिमास्का भनेर सोध्नुहोस् है यतिखेर चाहिँ। नेक्स्ट हेरौँ कोनोमामदे योरोसी देसका है। कोनोमामदे योरोसी देसका, यो यतिकै राखिदिँदा हुन्छ भन्ने हुन्छ खास यसको अर्थ चाहिँ। तर कम्पनीमा काम गर्ने भएको हुनाले चाहिँ के तपाईँलाई यो सामानको लागि प्लास्टिक ब्याग चाहिँदैन भन्ने अर्थ दिन्छ यसको लागि चाहिँ। कुनै सामान किन्न आउनुभयो र त्यो सामान किन्दाखेरि चाहिँ प्लास्टिक चाहिन्छ कि चाहिँदैन सोध्नु भन्दाखेरि चाहिँ कोनोमामदे योरोसी देसका भन्ने अर्थ चाहिँ के तपाईँलाई यो सामानको लागि प्लास्टिक ब्याग चाहिँदैन भन्ने अर्थ दिन्छ है। यो पनि एकदमै युज गरिन्छ है, मैले पनि युज गर्थेँ, तपाईँहरूले पनि युज गर्दाखेरि केही फरक चाहिँ पर्दैन यसको चाहिँ है। नेक्स्ट हेरौँ सिरुदे योरोसी देसोका है, सिरुदे योरोसी देसका है, योरोसी देसोका भन्ने हुन्छ। यसको अर्थ चाहिँ टेप मात्र टाँसिँदा हुन्छ भन्ने हुन्छ है।
जस्तै जापानमा सेभेन इलेभेन, लसन, फ्यामिली मार्ट सबैको आफ्नो सिल हुन्छ है। सिरो भनेको सिल है। जस्तै कुनै कस्टमरहरू चाहिँ पानी अथवा कफी अथवा जुस हैन एउटा मात्रै सामान किन्दै हुनुहुन्छ भने त्यतिखेर चाहिँ सिरो दे योरोसी देशोका भनेर सोध्नुहोस्। प्लास्टिक नराखिकन सिल मात्रै टाँसिँदा हुन्छ भनेर अर्थ दिन्छ यसको चाहिँ विशेष गरी। र त्यो सिल टाँसिदिएको अर्थ चाहिँ के हुन्छ भने यो कस्टमरले यो सामान किनिसकेको हो भन्ने अर्थ दिन्छ। त्यसैले सिल दे योरोसी देशोका भनेर चाहिँ सोध्नुहोस् है यो चाहिँ। नेक्स्ट हेरौँ, पोइन्ट कार्ड ओ मोची देसका है। यसको अर्थ चाहिँ के तपाईँसँग पोइन्ट कार्ड छ भन्ने हुन्छ। लसन र फ्यामिली मार्टमा काम गर्दाखेरि एकदमै ध्यान दिनु होला। अहिले चाहिँ सेभेन इलेभेनमा पनि एस पोइन्ट कार्ड भन्ने आएको छ, तर लसन र फ्यामिली मार्टमा चाहिँ पोइन्ट कार्ड आफ्नै पोइन्ट कार्ड छ र यो पोइन्ट कार्ड एकदमै सोध्न जरुरी छ, किनकि एभ्री सामान किन्दाखेरि यो पोइन्ट कार्ड चाहिँ युज गर्नुहुन्छ कस्टमरहरूले। त्यसैले एकपटक चाहिँ चेक गर्नु होला, किनकि तपाईँले बिल निकालिसकेपछि फेरि पोइन्ट कार्ड हाल्दाखेरि एकदमै प्रब्लम पर्न सक्छ, टाइम लाग्न सक्छ। त्यसैले फर्स्टमा नै सोध्नु होला है। तपाईँ यदि लसन अथवा फ्यामिली मार्टमा काम गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ पोइन्ट कार्ड ओ ओमोची देसका भनेर चाहिँ सोध्नुहोस् है। नेक्स्ट हेरौँ, नेनरे खाकुनिन बोता ओ ओस्ते कुदासाई। यसको अर्थ चाहिँ उमेर प्रमाणीकरणको बटन थिच्नुहोस् भन्ने हुन्छ। Please press the age verification button भन्नुहोस् है। यसको इङ्ग्लिस अर्थ चाहिँ यो हुन्छ है। जस्तै कोही कस्टमरहरू चाहिँ अब 20 इयर्सभन्दा अप्पर हुनुहुन्छ र तपाईँले यसो हेर्दाखेरि चाहिँ यो 20 वर्ष कटिसकेको हो कस्टमर जस्तो लाग्छ भने चाहिँ त्यतिखेर उहाँले यदि चुरोट अथवा बियर किन्दै हुनुहुन्छ भने तपाईँहरूको रेजिममा चाहिँ यो डिस्प्ले हुन्छ है। Please press the age verification button भनेर अगाडिको उसमा चाहिँ डिस्प्ले हुन्छ जापानिजमा चाहिँ। त्यतिखेर चाहिँ तपाईँले चाहिँ उहाँलाई कस्टमरलाई चाहिँ थिच्न लगाउनु होला। नेनरे खाकुनी बता हो ओस्ती कुदासाई भनेर भन्नुहोस् होला है। त्यतिखेर यो एकदम इम्पोर्टेन्ट छ। र यदि तपाईँहरू कम्पनीमा काम गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ मैले यहाँ आज चाहिँ लेखेको त छैन, तर एउटा कुरा भन्छु, एकदमै इम्पोर्टेन्ट छ। जस्तै 20 इयर्स कटेको छैन भने चाहिँ प्लिज एकदमै केयर गर्नु होला है। चुरोट अथवा रक्सी बेच्न चाहिँ जापानमा एकदमै मनाइ छ। त्यतिखेर चाहिँ नेनरे खाकुनिन स्योमेस्यो मिसेते कुदासाई भन्नु होला। त्यतिखेर चाहिँ नेनरे खाकुनिन स्योमेस्यो मिसेते कुदासाई भन्नुहोस् है। कुनै कस्टमरहरूको चाहिँ आफ्नो एज भेरिफिकेसन केही देखाउनुहोस् भन्दाखेरि चाहिँ त्यसरी भन्नुहोस् है, किनभने एकदम इम्पोर्टेन्ट छ। किनकि तपाईँहरूलाई एकदमै प्रब्लम पर्न सक्छ यदि तपाईँहरूले चाहिँ अन्डर 20 को कोही कस्टमरहरूलाई चाहिँ रक्सी अथवा चुरोट बेच्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई एकदम प्रब्लम पर्न सक्छ। त्यसैले केयर गर्नु होला कम्पनीमा काम गर्दाखेरि चाहिँ है। नेक्स्ट हेरौँ, ओचुगिनो काता दोजो है। ओचुगिनो काता दोजो भन्ने हुन्छ अर्को पर्खेर बस्नुभएको ग्राहक महानुभाव यता आउनुहोस् भन्ने हुन्छ यसको अर्थ चाहिँ है। जस्तै तपाईँ एउटा मात्रै रेजी छ है, एउटा रेजीमा चाहिँ प्याक छ, सबै लाइन लगाएर राख्नु भएको छ र तपाईँको रेजी तपाईँ बस्नुभएको रिसेप्सन डेस्क चाहिँ खाली छ भने चाहिँ त्यतिखेर चाहिँ त्यो सेकेन्डमा बस्नुभएको कस्टमरलाई चाहिँ ओचुगिनो काता दोजो भनेर बोलाउन सक्नुहुन्छ है। अर्को पर्खेर बस्नुभएको ग्राहक महानुभाव यता आउनुहोस् भन्नुहुन्छ है, भन्ने हुन्छ है। नेपाली अर्थ चाहिँ यसको चाहिँ है। नेक्स्ट हेरौँ, सोसो ओमाची कुदासाई है, एकछिन पर्खाउनु है भन्ने हुन्छ यसको अर्थ चाहिँ। जस्तै अब कस्टमरहरूले चाहिँ कुनै कुनै बेन्तोहरू तताउन दिनुभयो है, तताउन दिँदाखेरि चाहिँ तपाईँले तताउनु पऱ्यो नि त, टाइम लाग्न सक्छ। त्यतिखेर चाहिँ सोसो ओमाची कुदासाई भन्नुहोस् है। अथवा केही प्रब्लम पऱ्यो र तपाईँ चाहिँ रेजी छोडेर कता जानुपर्ने भने त्यतिखेर चाहिँ सोसो ओमाची कुदासाई भन्नुहोस् है। केही कस्टमरहरूले केही टाइम कुर्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ सोसो ओमाची कुदासाई भन्नुहोस् है। नेक्स्ट हेरौँ, ओमातासे इतासिमास्ता है। ओमातासे इतासिमास्ता पर्खनु भएकोमा धन्यवाद है। जस्तै बेन्तो तताउँदाखेरि चाहिँ टाइम लाग्न सक्छ, जस्तै 40 सेकेन्ड 1 मिनट है, कुनै कुनै रामेनहरू 2 मिनट पनि लाग्न सक्छ। त्यतिखेर चाहिँ त्यो तताइसकेपछि कस्टमरलाई चाहिँ ओमातासे इतासिमास्ता भनेर चाहिँ बेन्तो दिनुहोस् है। पर्खनु भएकोमा धन्यवाद भन्ने हुन्छ र बेन्तो दिँदाखेरि यो चाहिँ एउटा ग्रिटिङ्स टाइपको हुन्छ, त्यसैले यो पनि एकदमै युज गरिन्छ, यो पनि याद गर्नु होला साथीहरू है। नेक्स्ट हेरौँ, रेसित्तो है। रेसित्तो ओ योरोसी देसका है। रेसित्तो वा योरोसी देसका भन्ने हुन्छ यसको अर्थ चाहिँ रेसित्तो वा योरोसी देसका, के हजुरलाई रसिद चाहिन्छ भन्ने अर्थ दिन्छ है। जस्तै अब सबै टोटल खाइके है, टोटल बिल निकालियो र लास्टमा कस्टमरहरूले, कोही कस्टमरहरूले चाहिँ बिल रिसिप्ट चाहिँदैन भन्ने कस्टमरहरू पनि हुनसक्छ, त्यसैले चाहिँ सोध्नु होला है, सोधेर चाहिँ मात्रै दिनु होला, एकदमै बेस्ट हुन्छ। के हजुरलाई रसिद चाहिन्छ भनेर सोद्धाखेरि रेसित्तो वा योरोसी देसका भनेर सोध्नु होला है। आजको भिडियो पुरा हेरिदिनु भएकोमा एकदमै धन्यवाद।
हामीले जाने बुझेको कुराहरू चाहिँ आजको भिडियोमा तयार पारेका छौँ। कुनै कुरा छुटेको छ भने माफ गर्नुहोला है। यदि तपाईँहरूलाई केही क्वेसन अथवा केही जिज्ञासा छ भने हाम्रो यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र सक्दो प्लिज तपाईँहरूको साथीमाझ पुऱ्याइदिनलाई हाम्रो यो युट्युब च्यानल अथवा युट्युब च्यानलमा भएको भिडियोहरू चाहिँ सेयर गरिदिनु होला। आजलाई यति नै, हस्त, धन्यवाद।